नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चर्चा गर्नेछौँ एजुकेसन भिडियो कसरी बनाउने गर्छौँ। आज एउटा सफ्टवेयरको बारेमा एजुकेसन भिडियो बनाउने तरिका सिक्ने गर्छौँ। ल साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि हजुरले यो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानललाई लाइक र सब्सक्राइब गरी सहयोग गर्नुहोला। आजको टपिक रहेछ, तपाई हेर्दै हुनुहुन्छ यो मोबाइलको स्क्रिनमा बेनिमी। यो बेनिमी सफ्टवेयरले हामीले आज भिडियो बनाउने गर्छौँ, राइटिङ भिडियो लेख्ने। ल साथीहरू, स्टार्ट गरौँ। फर्स्टमा बेनिमी सफ्टवेयरलाई ओपन गर्ने। ओपन गरिसकेपछि तपाई हेर्न सक्नुहुन्छ यहाँ स्क्रिनमा प्रोजेक्ट, त्यसपछि मुभी, त्यसपछि यहाँ रहेछ हामीहरूको प्लस। यो प्लसमा क्लिक गर्ने है साथीहरू। प्लसमा क्लिक गरिसकेपछि हामीलाई आउँछ टाइटल। टाइटलमा नेम दिने भिडियोको र यहाँ साइज चुज गर्ने, यहाँ टाइटलमा नाम लेख्ने। त्यसपछि यहाँ हामीले हेर्न सक्नुहुन्छ साथीहरू, के को लागि भिडियो बनाउँछौँ, युट्युबको लागि। युट्युबमा दुईटा साइज हुन्छ, एउटा 1080, अर्को छ 720, अर्को छ इन्स्टाग्रामको लागि, अर्को छ टिकटकको लागि, टिकटक सर्टको लागि, के को लागि, फेसबुकको लागि बनाउनुहुन्छ। यहाँ हामीसँग पुरै साइज छ, तपाई एउटा साइज कुनै पनि चुज गर्न सक्नुहुन्छ। म सिम्पल युट्युबको लागि बनाउन गइरहेको छु। 720 को साइज लिइरहेको छु। यो साइजमा तपाई युट्युबमा पनि हाल्न सक्नुहुन्छ, फेसबुकमा पनि हाल्न सक्नुहुन्छ। एउटै साइजमा दुईटा काम भइहाल्छ है साथीहरू। ल सुरु गरौँ। म चुज गरिरहेको छु युट्युब 720 अनि नाम लेखिरहेको छु सिम्पल। सिम्पल क्रिएट गरेँ। यो हामीसँग पेज खुलेर आइसक्यो। यो पेजमा हामीले अब टाइप गर्ने। यहाँ हेर्न सक्नुहुन्छ थुप्रै अप्सन छ। स्टिकरमा स्टिकर छ, जुन पनि स्टिकर हामी आफूले मोबाइलको इनसाइडबाट, मतलब इमेज यहाँ हेर्न सक्नुहुन्छ, इमेज छ, अर्को छ एड एसभी एनिमेसन, त्यसपछि जिपिआई, यसरी हामी लोड गर्न सक्छौँ। या यसमा दिएको छ थुप्रै इमेजहरू, यहाँ हेर्न सक्नुहुन्छ, यो इमेजहरू लगाउन सक्छौँ। कोर्पोरेसन यो छ, यो छ, थुप्रै छ। एजुकेसन भिडियो बनाइरहेको छु भने एजुकेसन सम्बन्धी छ, कस्तो सोसल मिडिया सम्बन्धी भिडियो बनाइरहेको छु, सोसल मिडिया सम्बन्धी आइकनहरू दिएको हुन्छ। फाइनेन्सियल सम्बन्धी बनाइरहेको छु, फाइनेन्सियल सम्बन्धी दिएछ, एसपिएसहरू दिएछ, थुप्रै बिजनेस एजुकेसन यहाँ हामी हेर्न सक्नुहुन्छ है साथीहरू। फ्ल्याग छ, हरेक देशको झन्डा छ। यसरी चाहिँ हामी राख्न सक्छौँ कुनै पनि एउटा। स्पोर्ट, भेकेसन, टुल्स यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। ठिक छ साथीहरू। त्यस्तै टेक्स्टमा हामी लेख्न सक्छौँ। टेक्स्टमा लेख्न बिजी भनेको ब्याकग्राउन्डलाई चेन्ज गर्ने हो, ह्यान्ड भनेको कुन स्टाइलमा चाहियो, मार्कर स्टाइलमा कुन स्टाइलमा चाहियो, म्युजिकमा आफ्नो साउन्ड दिन सक्छौँ। ल साथीहरू, एउटा टेस्ट गरौँ है। टेक्स्टमा गएर यहाँ लेखिरहेको छु नेपालीमा, तिम्रो नाम के हो, इन्सर्ट गरेँ, यहाँ लेखेँ है साथीहरू। यो फन्टको साइजमा मैले गएर यहाँ फन्टको साइजलाई यसरी यसरी इन्क्रिज गरिरहेको छु, बढिरहेछ। या तपाईँ 125 लिएर छु फन्ट। यहाँ चाहिँ स्टाइल हो, कुन फन्ट चाहियो, कस्तो डिजाइन चाहियो, ठिक छ। यो टाइमिङमा ड्युरेसन जस्तै 4 सेकेन्डमा लेखेर आउनुपर्छ। लेखेर आएपछि यहाँ रुक्छ 2 सेकेन्ड। यहाँ हामी हेर्न सक्नुहुन्छ, यहाँ सबै दिएछ है साथीहरू। यहाँ यसोमा डेस्कमा हामीलाई पुरै दिएछ। ए भनेको टेक्स्ट हो, कलर हो, यहाँ फन्टको साइज हो, लेफ्ट राइट सेन्टर यहाँ छ, त्यसपछि ड्युरेसनमा यहाँ छ, त्यसपछि पज कति मिनट रोक्नुपर्ने यो छ। यो सबै चाहिँ टिक लगाएर ओके गर्ने। यसरी मैले ओके गरेँ। अनि फेरि लेखिरहेछु एन्सर, मेरो नाम गिरी बाबा टेक नेपाल हो। ठिक छ साथीहरू, यसलाई पनि मैले गरेँ 4 सेकेन्ड अनि यहाँ पजमा कति रोक्नु भनेको 3 सेकेन्ड लगाइदिएँ। एउटा स्लाइड हामीसँग क्रिएट भइहाल्यो साथीहरू। कलर गर्नु छ भने कलरमा गएर मैले कलर गरिदिएँ, यसमा कलर गर्नु छ भने कलर गरिदिएँ। चलाएर हेर्नुहोस्। तिम्रो नाम के हो? मेरो नाम गिरी बाबा टेक हो। यो एजुकेसनल भिडियो बनिरहेछ साथीहरू। यस्तै मैले दुईटा लेख्नु छ भने यहाँ प्लस गर्नुहोस्, एउटा अझ स्लाइड आउँछ। यो प्लसमा हामी प्लस गर्दाखेरि, यो प्लसमा प्लस गर्दाखेरि जति प्लस गर्नु छ त्यति स्लाइडहरू आउँछ। ठिक छ साथीहरू, यसमा फेरि लेखिरहेछौँ तिम्रो घर कहाँ हो? मेरो घर पोखरिया पर्सा हो। यसरी चाहिँ लेख्ने, फन्टको साइजलाई यसरी कलरलाई चेन्ज गर्ने, ब्ल्याक, यो छ 2 4 मिनट 4 सेकेन्ड, त्यसपछि यहाँ 2 सेकेन्ड, यो आउँछ 4 सेकेन्डमा र यहाँ आउँछ 2 सेकेन्डमा। यस्तै एउटा अझ प्लस गरिरहेछु। यो कुन देशको झन्डा हो? अब यसरी क्वेसन बनाउनुहुन्छ, झन्डा राख्नुहोस् फ्ल्यागमा गएर है साथीहरू। यहाँ तपाईलाई हेराइरहेछु फ्ल्याग, मैले नेपालको झन्डा यहाँ छ हाम्रो देशको झन्डा। 4 सेकेन्ड, यसमा 3 सेकेन्डमा लेख्छ अनि 3 सेकेन्ड लेख्छ। यो साथीहरू कम्प्लिट भइहाल्यो स्लाइड हामीहरूको। अब यसमा हामीले भोइस अडियो राख्न सक्छौँ है साथीहरू, अडियो राख्न सक्छौँ हामीले। ल फर्स्टमा अडियो राखौँ। यहाँ अडियोमा गएर अडियो यहाँ छ, भोइस, यहाँ भोइस राख्न सक्छौँ साथीहरू हामीले। ठिक छ, कहाँ जाने? म्युजिकमा, फर्स्टमा म्युजिकमा जाने अनि म्युजिकमा गएर भोइस राख्न सक्छौँ। ल राखिरहेछु। तिम्रो नाम के हो? एन्सर दिने, मेरो नाम गिरी बाबा टेक हो। अर्को स्लाइड आउँछ। तिम्रो घर कहाँ हो?
फेरि अब एन्सर दिने, मेरो घर पोखरिया पर्सा हो। फेरि अर्को, यो कुन देशको झन्डा हो? यसरी चाहिँ अब अप्सनमा राख्न सक्छौँ साथीहरू है। यो भइहाल्यो। अनि यहाँ हामीले क्लिक गर्नुहोस्, यो यसमा क्लिक थिच्नुहोस्, सेलेक्ट गरेँ अनि ओके गरेँ, सुन्न सक्छु।
राखिरहेछु। तिम्रो नाम के हो?
यसरी प्ले गरेर माथि यहाँ प्ले छ, प्लेको अप्सनमा यहाँ प्ले गरेर हामी सुन्न सक्छौँ गल्ती छ कि सही छ है।
राखिरहेछु। तिम्रो नाम के हो? एन्सर दिने, मेरो नाम गिरी बाबा टेक हो। अर्को स्लाइड आउँछ, तिम्रो घर कहाँ हो? फेरि अब एन्सर दिने, मेरो घर पोखरिया पर्सा हो। फेरि अर्को, यो कुन देशको झन्डा हो? यसरी चाहिँ अब अप्सनमा राख्न सक्छौँ साथीहरू।
यो साथीहरू भयो स्लाइड, ठिक छ। स्लाइड मैले बनाएर चेक पनि गरेँ। अब यसलाई बाहिर मुभीमा कसरी निकाल्ने है, यो हामीसँग भइसक्यो तिनवटा स्लाइड, 1 2 3। ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा हामी यहाँ बिजीमा गएर ब्याकग्राउन्डमा सेलेक्ट कलर गर्नुहोस्, जुन पनि ब्याकग्राउन्ड एउटा कलर कुनै दिनुहोस्। जस्तै मैले यो हालेँ अनि कति डिप हालेँ अनि सेलेक्ट गर्नुहोस्। यो हेर्नुहोस् त ब्याकग्राउन्ड भइरहेछ है, सबैको ब्याकग्राउन्ड चेन्ज भयो एउटैमा। यति गरिसकेपछि यहाँ अप्सन रहेछ, स्क्रिनमा हेर्नुहुन्छ भिडियोको यो अप्सनमा हामीले टिक लगाउनु अनि भिडियो चाहिँ अब कम्प्लिट बनेर तयार हुन्छ। यहाँ मैले टिक गरिरहेको छु। त्यसपछि यहाँ लेख्छ मुभीको नेम, मैले सिम्पल लेखेको थिएँ, सिम्पल लेखिदिएछु, सिम्पल है। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मुभी नेम है। त्यसपछि सेभ एक्सपोर्ट मोड यहाँ टिक लगाउन सक्नुहुन्छ या नलगाए पनि हुन्छ। त्यसपछि क्यान्सल गर्ने कि मेक मुभी, हामीले के गर्नु छ, मेक मुभीमा क्लिक गर्ने, यसमा क्लिक गर्ने है साथीहरू। यहाँ नाम लेख्नुहोस् अनि यसमा क्लिक गर्नुहोस्, बनेर तयार हुन्छ। हेर्नुहोस् मैले मेक मुभीमा क्लिक गरिदिएँ। यसरी स्टेटमेन्ट टाइम दिएर छ 39 सेकेन्डमा यो रिडिङ मुभी चाहिँ कम्प्लिट हुन्छ। तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो छ आजको भिडियो बनाउने तरिका साथीहरू। च्यानललाई माया गर्नुहोला, लाइक र सब्सक्राइब गरेर साथ दिनुहोला है साथीहरू। म आशा गर्छु यो भिडियोबाट तपाईँ अवश्य नै भिडियो बनाउन सिक्नुभएको होला। ल साथीहरू हेर्नुहोस्, हाम्रो कम्प्लिट भइरहेछ, अडियो मिक्सिङ सेभ भयो। यसरी चाहिँ हामी भिडियो बनाउन सक्छौँ। अब प्ले गर्न सक्नुहुन्छ, ready to play and share your movie. Okay साथीहरू, हामी यसमा म बाहिर क्लिक गरिरहेको छु अनि त्यसपछि एकचोटि सेभ गरिरहेको छु, भएछ कि भएन। अनि सिम्पलमा ब्याक गरिदिएँ, मुभीमा आएँ। यहाँ हेर्नुहोस्, मुभीमा आएर मेरो यो मुभी तयार भइहाल्यो है साथीहरू। मेरो मुभी यहाँ सिम्पल तयार भइसकेछ। अब यसमा एउटा अझ के गर्नु छ, यो तिनवटा डट डट छ नि साथीहरू, यसमा क्लिक गर्नुहोस् है। अनि सेभ टु ग्यालरी, यहाँ तपाईँ बताइरहेछ कहाँ सेभ गर्नुहुन्छ, ग्यालरीमा कि कुनै फोल्डरमा कि डिलिट गर्नुहुन्छ है साथीहरू। त यसमा के गर्नुहोस्, सेभ टु ग्यालरी गरिदिनुहोस्, भइहाल्यो। अब यो सफ्टवेयरलाई हटाइदिनुहोस्, ग्यालरी चालु गरेर हामी हेर्न सक्छौँ हाम्रो भिडियो कहाँ गइसकेछ भने यो ग्यालरी अप्सन खोलेर हेर्नुहोस्, यसमा आइसकेछ। मैले खोलेँ एल्बम भिडियो, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो भिडियोमा हाम्रो भिडियो आइसकेछ 39 सेकेन्ड।
प्ले गरिरहेछु।
राखिरहेछु। तिम्रो नाम के हो? एन्सर दिने, मेरो नाम गिरी बाबा टेक हो। अर्को स्लाइड आउँछ। तिम्रो घर कहाँ हो?
यो साथीहरू हामी
फेरि अब एन्सर दिने, मेरो घर पोखरिया पर्सा हो।
हेर्न सक्छौँ। ल साथीहरू, भिडियो हेर्नु भएकोमा धन्यवाद। फेरि अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि